Hello everyone, welcome back new video. आज कक्षा 10 को लेखा account विषयको पाठ 1 रहेर कार्यालय व्यवस्थापन र कार्यविधि office management and प्रोसिजरको सम्पूर्ण अभ्यास लिएर आएको छु। कक्षा 10 को अकाउन्टको video कहिले राख्ने भनेर तपाईहरुले comment गर्नुभएको थियो, त्यसैले मध्यनजर गर्दै आज finally कक्षा 10 को अकाउन्टको video आइसकेको छ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। Video मन परेमा like, comment, share अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई subscribe गरेर साथैको बेल आइकन दबाएर all notification on गर्नुहोला। अब भने video सुरु गरौँ। अभ्यासको प्रश्न number 1 मा अति छोटो उत्तर लेख्नुहोस् भन्ने प्रश्न सोधेको छ। कमा छ कार्यालय व्यवस्थापन भनेको के हो? कार्यालयको सञ्चालन व्यवस्था मिलाउने कार्यलाई कार्यालय व्यवस्थापन भनिन्छ भनेर एउटा छोटो प्रश्नको उत्तर लेख्नुहोला। अनि त्यसै गरी खमा कार्यालय व्यवस्थापनका कुनै दुई उद्देश्य लेख्नुहोस् भनेको छ। उद्देश्यहरू निम्न छन्: व्यवस्थापकीय लक्ष्य हासिल गर्न योगदान गर्ने, त्यसै गरी अर्को छ कार्यालयको सेवा वा उत्पादनको निश्चित गुणस्तर निर्धारण कायम गर्ने। यिन दुईवटा यसको उद्देश्यहरू भयो। अति छोटो भनेकोले छोटो छोटो answer. मानव संसाधन व्यवस्थापन अन्तर्गत कुन कुन काम पर्दछन्? यस अन्तर्गत पर्ने भनेको उनीहरू भनेको योग्य र दक्ष जनशक्ति प्राप्त गर्ने, कामको जिम्मा दिने, पारिश्रमिक दिने, काममा प्रोत्साहित गर्ने लगायतका कामहरू पर्दछन्। घमा भनेको कार्यालय विन्यास अन्तर्गत पर्ने कार्यहरू के के हुन् भन्छ। यसमा फेरि कार्यालय रहने स्थानको छनौट गर्ने, शाखाको कार्यकक्ष मिलाउने आदि पर्दछन्। अनि कार्यालय कार्यविधिको आवश्यकता किन पर्छ भनेको यसको छोटो उत्तर लेख्नुपर्छ। कार्यालयमा आइपर्ने समस्या विधिपूर्वक समाधान गरी कार्यालयको कामलाई गति प्रदान गर्न आवश्यक पर्दछ। त्यस छमा छ सर्वप्रथम टिप्पणी कसले उठाउँछ? सर्वप्रथम टिप्पणी तल्लो तहले उठाउँछ। प्रस्ताव भनेको के हो? निर्णय गर्ने आधिकारिक निकाय वा व्यक्ति समक्ष छलफल र निर्णयका लागि प्रस्तुत गरिने निर्णयको खाकालाई प्रस्ताव भनिन्छ। प्रस्ताव प्रकार के के छन्? प्रस्ताव भनेको दुई प्रकारका हुन्छन्, एउटा साधारण हुन्छ, एउटा फेरि विशेष प्रकारको प्रस्ताव गरी दुई प्रकारका हुन्छन्। अब प्रश्न number 2 मा चाहिँ छोटो उत्तर भनेको छ, एउटा अति छोटो र छोटो हुन्छ। यो छोटोमा चाहिँ केही बढाएर अलि long जस्तो लेख्नुपर्ने हुन्छ। कमा छ कार्यालय व्यवस्थापनको परिचय दिनुहोस्। कार्यालयको सञ्चालन व्यवस्था मिलाउने कार्यलाई कार्यालय व्यवस्थापन भनिन्छ। कार्यालय व्यवस्थापनले सङ्गठनको कार्य सम्पादन गर्नका लागि आवश्यक पर्ने मानवीय, भौतिक तथा कार्यविधिगत संसाधनलाई व्यवस्थित रूपमा परिचालन गर्ने कार्य गर्दछ।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion.